अफरहरू हेरेर मगाइरहन्छ।
एउटा राम्रो आफूले ट्रस्टेड, आफू गएर ल्याइराखेको ठाउँमा मगाएको छ भने चाहिँ एउटा क्वालिटी चाहिँ अस्योर हुन्छ।
आफ्नै अफिसमा घरमै दिउँ भन्ने हिसाबले चाहिँ अब हामी डेलिभरी गरिरहेको हुन्छौँ।
ठिक छ, 25-30 हजार खाएर अब नर्मल बस्न सक्छ।
Sitting here, I want to eat spaghetti. म के गर्छु? One click and swipe. कहिलेकाहीँ मिड नाइटमा यति क्रेभिङ हुन्छ कि भान्सा कोठा पनि बन्द छ, पकाउने जाँगर पनि छैन, तर मिठो खानु मन छ। हामी के गर्छौँ? One click and swipe. आजको जेनेरेसनको लागि खाना पकाउनु भन्दा पनि खाना अर्डर गर्नु सजिलो भइसकेको छ। तर के यो एउटा सुविधा मात्रै हो वा नेपालमा यसले अन्य सेक्टरलाई पनि छोएको छ? आज हामी नेपालमा अनलाइन फुड सर्भिसको इकोसिस्टमबारे कुरा गर्दैछौँ। तपाईँले चाहिँ food delivery, online food delivery कतिको मगाउने गर्नुभएको छ?
त्यस्तो अफन चाहिँ हुँदैन। मोस्ट टाइम चाहिँ म अब त्यही ठाउँमै गएर लिएर आउने हो। तर रेयरली चाहिँ कहिलेकाहीँ एकदम जाने भ्याएन अथवा अब जाने सिचुएसन छैन, त्यस्तो कन्डिसनमा मात्रै।
सो कस्तो कन्डिसन, जस्तो तपाईँले कुनै टाइम त्यसरी मगाउनु भएको छ भने एउटा रिकल गर्नु न, कस्तो बेलामा चाहिँ मगाउनु भएको थियो?
हजुर। ए, लास्ट टाइम चाहिँ जान चाहिँ नभ्याएको, अनि गेस्टहरू चाहिँ घरमा आएको बेलामा इजी वे भन्ने के, ल मगाऊँ न भनेर त्यसरी चाहिँ मगाएको छ।
रेस्टुरेन्ट जानु र मगाउनुमा?
अब यस्तो हुन्छ, मगाउने कहाँमा पनि डिपेन्ड हुन्छ है। अब जति फ्यान्सी ठाउँमा मगायो त्यति नै एक्सपेन्सिभ हुने भयो। तर जेनरली अब एउटा राम्रो आफूले ट्रस्टेड, आफू गएर ल्याइराखेको ठाउँमा मगाएको छ भने चाहिँ एउटा क्वालिटी चाहिँ अस्योर हुन्छ भन्ने चाहिँ एउटा मेक स्योर हुने भयो। अर्को भनेको चाहिँ अब त्यही अब कतिको नजिक छ, प्रोक्सिमिटी कतिको आफ्नो घरको डिस्टेन्सबाट मगाइरहेछमा पनि अब डिपेन्ड हुने भयो नि त। मैले चाहिँ घरकै नजिकै अनि पछि पनि लिएर आइरहेको ठाउँ भएको भएर थ्याङ्कफुली एक्सपिरियन्स चाहिँ राम्रै थियो।
अनलाइन फुड कस्तो अवस्थामा मगाउनुहुन्छ र अहिलेसम्मको एक्सपिरियन्समा कति बजे मगाउनु भएको छ र पनि आएको छ?
म प्रायः चाहिँ ड्युटी हुँदा, स्टडी हुँदाखेरि चाहिँ अलिक टाइम नभएको बेला आफ्नो खाना पकाउनु चाहिँ अलिक भ्याउँदिनँ त्यो टाइममा र बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ बाहिर खानेकुरा खान मन लाग्यो भने चाहिँ त्यति बेला चाहिँ म मगाउँछु। अनि प्लस मैले राति 12 बजीसम्म पनि मगाएको छु यस्तो दसैँ तिहारमा चाहिँ, अनि आएको छ, जस राम्रो लाग्यो।
कतिपयले चाहिँ कस्तो हुन्छ, अहिले त रेस्टुरेन्ट पनि चुज गर्न मिल्छ नि त, म कुन रेस्टुरेन्टबाट मगाउने अथवा त्यही रेस्टुरेन्टलाई मलाई डेलिभर गरिदिनु भन्दा पनि भयो। तर म्याक्स जति पनि एपहरू छ त्यहाँबाट चाहिँ चुज गर्न पाइयो।
हजुर।
अब मलाई काहीँको टाढाको बिरयानी खान मन छ, त्यो पनि घरमा आइपुग्छ।
हजुर।
तपाईँले चाहिँ कहाँ कहाँको मगाउने गर्नुभएको छ, के क्विजिन चाहिँ मगाउनु गर्नुभएको छ?
मैले चाहिँ स्पेसली चाहिँ दसैँ तिहारमा चाहिँ त्यो 12 बजीतिर मगाएकोलाई चाहिँ मैले चिकन बिरयानीहरू मगाएको थिएँ, अनि चिकन रोस्टहरू पनि मगाएको थिएँ। अनि त्यो चाहिँ आएको थियो, टाइममै आएको थियो। उसमा फुडमान्डुबाट मगाएको थिएँ कि मैले चाहिँ त्यो चाहिँ स्पेसली, अनि चाहिँ आएको थियो। टाढा भन्नाले म यतै ललितपुर एरियामै बस्छु, यही ललितपुरकै यतै एरियामा चाहिँ मगाएको थिएँ।
कुन फुड चाहिँ तपाईँले मगाएको कति मिनटसम्म आएको छ, पोजिटिभ एक्सपिरियन्स र त्यस्तो नेगेटिभ केही छ भने फुड अनलाइन सर्भिसमा?
अब म चाहिँ राधे राधेमा बस्छु। राधे राधेमा चाहिँ अब धेरै नै छ, त अब त्यस्तो धेरै डिस्टेन्स पनि छैन। त्यसमा चाहिँ अब मैले मगाएकोमा चाहिँ अब कोही चाहिँ अब विदिन हाफ आवर अथवा 1 आवरभित्रमा चाहिँ आउँछ। अब एकदमै लेट भयो भने चाहिँ 1 आवर हो, नभए विदिन हाफ एन आवरभित्र चाहिँ आउँछ।
यो धेरै हामीले अनलाइन फुड सर्भिस चाहिँ बाहिर अरू देशहरूमा चाहिँ सुनिरहेको के साथीहरूले भन्छ मैले अर्डर गरेँ अनि खाएँ, काममा जाँदै थिएँ मैले बिच बाटोमा अर्डर गरेँ अनि खाएँ भनेर।
हजुर।
हाम्रो नेपालमा चाहिँ केही वर्ष भयो एकदमै मजाले डेभलप भएको। तपाईँलाई कस्तो लाग्छ, यो सजिलो अप्सन हो अथवा अलिकति एक्सपेन्सिभ अप्सन हो?
अब त्यो चाहिँ अब आफ्नो कस्तो छ त, अब इन्कम सोर्स कस्तो छ त्योमा पनि डिपेन्ड हुने भयो। अब साथसाथै अब अहिले त अब जेनेरेसनमा हेर्ने हो भने चाहिँ कति काम अफिस काम अफिस भइरहेको हुन्छ। त्यो जेनेरेसनको लागि चाहिँ अब एकदम एक्सपेन्सिभ नै भए पनि अब भोकै बस्नुभन्दा त खाना नै ठिक छ भन्ने हुन्छ नि त। अब भोकै बसेर अब नेपालीलाई त अब म्याक्सिममलाई ग्यास्ट्राइटिसको प्रब्लम त हुन्छ। अब ग्यास्ट्राइटिस डेभलप गर्नुभन्दा त बरु एक्सपेन्सिभै भयो नि मगाएर खान्छु भन्ने हुन्छ नि त।
त्यही भएर मलाई चाहिँ ठिकै नै लाग्छ।
अहिले तपाईँको लाइफस्टाइलको नयाँ यो पाटो जस्तै जोडिएको छ नि त, हामी काठमाडौँमा बस्नेहरूले धेरै नै अर्डर गरिरहेको हुन्छौँ। तपाईँले चाहिँ हप्तामा अथवा महिनामा कतिचोटि जस्तो मगाउनुहुन्छ होला?
अब मन्थको चाहिँ लगभग 5 टाइम्स जति चाहिँ हुन्छ होला एभरेजमा चाहिँ।
जस्तो अहिले त चुज पनि गर्न पाइन्छ कि म यो रेस्टुरेन्टको त्यो क्विजिन चाहिँ खान चाहन्छु अथवा यो डिस ट्राई गर्न चाहन्छु भन्ने हुन्छ। तपाईँले चाहिँ के कुरा तपाईँलाई त्यस्तो मनपर्छ, कुनबाट मगाउनुहुन्छ?
अब हामी चाहिँ अब नेपाली भइसकेपछि मोमो मोमो भइहाल्यो। अब म चाहिँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्ट्सहरू चाहिँ चुज गर्नु मन पराउँछु। सो अब अफरहरू हेरेर मगाइरहन्छ।
यो चाहिँ हाम्रो लाइफस्टाइलको नयाँ कुरा, यो पोजिटिभ जस्तो लाग्छ कि तपाईँलाई अलिकति एक्सपेन्सिभ अप्सन लाग्छ, इजी अप्सन के लाग्छ?
मलाई चाहिँ एकदम इजी अप्सन लाग्छ। अब हामी होस्टेल बस्छौँ नि त म चाहिँ होइन, अनि होस्टेलमा चाहिँ अब आफूले मन लागेको खाना पाइरहेको हुन्छ, आफूलाई खाना अब नभए बेलामा खाना पाइरहेको हुन्छ, त्यो पोजिटिभ लाग्छ मलाई चाहिँ, सजिलो बनाएछ।
अनलाइन फुड डेलिभरीको कन्सेप्ट पहिलो पटक अमेरिका र युरोपमा सुरु भयो। सन् 1990को दशकमा पिज्जा डेलिभरी फोन कलबाट सुरु भएपछि एमाजोन, अर्बन it's, डोरड्यास, डेलिभेरो जस्ता प्लेटफर्मले खानालाई फुल डिजिटल बनाएका थिए। बिजी सिटी लाइफ, कामको चाप, सिङ्गल लिभिङ कल्चर, यी सबैले कुक भन्दा पनि अर्डर इजी बनाइदिएको छ। यही ट्रेन्ड पछि एसियामा छिर्यो, भारत, चीन, दक्षिण पूर्वी एसिया हुँदै अहिले नेपालसम्म आइपुगेको छ। तपाईँको नाम?
मेरो नाम श्रीकृष्ण खड्की।
हजुर, मैले चाहिँ अनलाइन डेलिभरीको सर्भिसबारे रिपोर्टिङ गरिरहँदा तपाईँलाई मलाई सोध्न मन लागेको कुरा चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो र अहिले कस्तो भइरहेछ, किन सुरु गर्नुभयो?
हजुर, म चाहिँ खासै 11 वर्ष भइसक्यो यहाँ काम गरेको फुडमान्डुमा होइन। र हाम्रो म चाहिँ भूकम्पभन्दा अगाडि आइपुगेको थिएँ, 72 साल 1 महिना लगभग 5 गतेतिर आइपुगेको थिएँ होइन। अनि यहाँ चाहिँ मैले के भन्छ, मलाई चाहिँ राइड गर्ने एकदम रहर छ कि मलाई चाहिँ।
ए,
अन्त चाहिँ मैले फुडमान्डुमा चाहिँ राइड गर्ने भन्ने र सुनि र यो फुड पनि डेलिभरी र के भन्छ नि कस्टमरसँग कुरा गर्ने गर्न पाइने, मलाई फेरि त्यो एकदम मनपर्ने भएर मैले चाहिँ फुडमान्डु जोइन गरेको हो।
सो तपाईँ नेपालमा हुनुहुन्न थियो त्योभन्दा अगाडि?
नेपालमै थिएँ म, नेपालमा थिएँ, तर म चाहिँ वर्कसपमा काम गर्थेँ पहिले योभन्दा अगाडि चाहिँ।
ए, अनि तपाईँलाई अहिले यो फुल टाइम हो कि तपाईँको पार्ट टाइम, कस्तो भइरहेछ?
फुल टाइम हजुर। ठिकै भइरहेको छ, अब रहर चलिरहेको छ, ठिकै छ मलाई चाहिँ।
सो एकदमै धेरै राइडर देख्छौँ क्या अहिले हामी बाटोमा, फुडकै लागि डेडिकेटेड पनि एकदमै धेरै।
हजुर।
यो lunch time, after lunch time त हामीले कति धेरै देखिरहेको हुन्छौँ। अनि तपाईँले दिनको हाराहारी कति जति चाहिँ अर्न गर्नुहुन्छ होला, के हुन्छ यसको
मैले यस्तो अहिले चाहिँ हाम्रो पिकअपको हुँदैन, डेलिभरी हुन्छ। लगभग मैले 10 राइडदेखि 11 राइड गर्छु, लगभग 1500 जति पेट्रोल बाहेक कमाउँछु।
per day?
हजुर।
Okay, thank you so much कुरा गर्नु।
हजुर हुन्छ, हस्।
तपाईँ आफ्नो अर्डर कलेक्ट गर्न आउनु भएको छ, तर मैले रोकेँ ल। तपाईँको नाम?
रमेश।
तपाईँ कति टाइमदेखि गरिरहनु भएको छ राइडिङ?
म त्यही भयो होला 3 हप्ता जति।
3 हप्ता भयो।
हजुर।
तपाईँले कसरी सुरु गर्नुभयो त? अहिले त धेरैजना राइडर हुनुहुन्थ्यो, नेपालमा पनि धेरै लामो समयदेखि अनलाइन फुड सर्भिस चलिरहेछ। तपाईँले कसरी सुरु गर्नुभयो, साथीहरूबाट देखेर अथवा अन्य कुनै कारणले?
यस्तो थियो, मैले +2 सकेको थिएँ, अनि म 2-4 महिना खाली नि भएँ, अनि यो 1 वर्ष ग्याप नि हुने भयो। अनि त्यसपछि यो राइडरहरू बाटोमा भेटिन्छ नि, उनीहरूलाई देखेर अनि सोधेर अनि उनीहरूले पठाउ अफिस गएर प्रोसेस भन्नुभयो, अनि त्यसपछि जोइन गरेँ।
ओके, जोइन गर्न के के गर्नु पर्दो रहेछ?
जोइन गर्न त्यही हो, अनलाइनबाट नि गर्न सकिन्छ, अनि पठाउ अफिस नि जाने, एकचोटि बुझ्ने, उता अनलाइन फर्म भर्ने, अनि त्यसपछि 24 घन्टा प्रोसेस हुन्छ, अनि त्यसपछि भ्याउँछ।
सो अर्निङको हिसाबले तपाईँहरूले कसरी पाउनुहुन्छ पेमेन्ट चाहिँ, कति कति टाइममा पाउनुहुन्छ? तपाईँले अहिलेसम्म कति पाइसक्नुभयो?
यस्तो के जस्तै आज न्यु इयर हामीलाई प्रत्येक अर्डरको 50 रुपियाँ बोनस छ, एउटा अर्डर पुर्याएको, जे होस् राम्रो छ। अब यस्तो हो, अब कस्टमरसँग हामीहरूले त्यो डेलिभरी पुर्याउनु पर्छ, पैसा त हामीले ठाउँको ठाउँ नै पाउँछौँ,
ए, सो गुड अप्सन जस्तो लाग्छ तपाईँलाई कमाइको लागि चाहिँ अहिले?
त्यति नै हो। जे होस् अरू ठाउँभन्दा अब रेस्टुरेन्ट होटेल यान त्यान भन्दा जे होस् ठिक छ, 25-30 हजार खाएर अब नर्मल बस्न सक्छ हो।
Not bad त्यसो भए।
ठिक छ, हस् धन्यवाद।
ओके, thank you कुरा गरिदिनु भयो। तपाईँले कति टाइम भयो यहाँ काम गर्नुभएको?
म त्यही 16 महिना।
16 महिना।
हजुर।
तपाईँलाई चाहिँ अनलाइन डेलिभरी, फुड डेलिभरीको लागि काम गर्नलाई केही कुराबाट इन्सपायर हुनुभयो कि साथीहरूको अथवा आफै यतिकै?
म चाहिँ साथीको थ्रुबाट। हजुर, पहिला मेरो साथीले यहाँ गर्थ्यो, अनि यहाँ खाली भएको हुनाले साथीले मलाई रिक्वेस्ट गरेर म यहाँ आएर गरेको।
सो गुड डिसिजन जस्तो लाग्यो तपाईँलाई अहिले यहाँ 16 महिना काम गरिसक्दा? अप्सन ठिक हो अर्निङको लागि भने जस्तो लागेको छ कि?
यो ठिकै भइरहेछ म्याम। अब बाहिर पनि अब नभएको बेला भित्र पनि हुन्छु, वेटर सर्भिस पनि। अब अहिले पनि नभ्याएर म बाहिर निस्केको, नभए भित्रै थिएँ। अब राम्रै भइरहेछ त्यस्तो।
Okay, thank you. High, तपाईँसँग फुडमान्डु अफिसमै भेट भयो, कुरा गरौँ ल।
हजुर, मेरो नाम पवन अधिकारी।
तपाईँको नाम? अनि फुडमान्डुसँग कति टाइमदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
म चाहिँ फुडमान्डुसँग लगभग करिब झन्डै 2 वर्ष हुन लाग्यो यहाँ काम गर्न थालेको।
सो मलाई भनिदिनु न, तपाईँको अनि राइडरहरूको चाहिँ डेली रुटिन के हुन्छ, कसरी सुरु गर्नुहुन्छ, अन्त्य कसरी हुन्छ बेलुका?
अब हामी राइडरहरूको चाहिँ यस्तो छ म्याम, अब बिहान रुटिन हुन्छ 8 घन्टाको ड्युटी फुल टाइममा। त्यसपछि अफिसतिर आउने, चेकिङ गर्ने, चेकिङ भन्ने हुन्छ, चेकिङ गर्ने आफ्नो आफ्नो टाइममा 8 घन्टाको ड्युटी हुन्छ। अब मेरो चाहिँ 10देखि 6 बजीसम्म हो।
सो हामी अहिले नक्सालमा छौँ होइन, तपाईँ साइकल राइडर हुनुहुन्छ है, तपाईँ कति किलोमिटर कभर गर्नुहुन्छ?
हजुर हजुर। डेलीमा हो कि पर अर्डर?
तपाईँको अर्डर चाहिँ यहाँदेखि निक्लिएर कुन रेस्टुरेन्ट, त्यसपछि डेलिभरी गर्ने ठाउँ चाहिँ कति किलोमिटरभित्र हुन्छ?
त्यस्तो चाहिँ म्याम अब अर्डर अनुसार हुन्छ। अब कोही अनुसार अर्डर लङ नै हुन्छ, कोही अर्डर सर्ट हुन्छ, कोही एकदम भेरी सर्ट नै हुन्छ, त्यो अनुसार। अब
सो तपाईँले अहिलेसम्म कति ट्रिप हान्नु भएको छ होला
ट्रिप पर डेमा भन्नुभयो?
पर डेमा?
पर डेमा म्याम मेरो हाइएस्ट चाहिँ 15सम्म मात्र छ, 15 अर्डर।
15।
हजुर।
तपाईँको प्याकअप हुने बेला तपाईँले आज मैले यति अर्न गरेँ भन्दा कति हुन्छ युजल्ली? नर्मल अर्निङ र अलिकति हाइएस्ट अर्निङ भनिदिनु न।
नर्मल अर्निङ भनेको म्याम अब त्यो अर्निङ भन्दा नि अब हाम्रो अर्डर अनुसार हुन्छ साइकल राइडरलाई चाहिँ होइन म्याम। अब नर्मल अर्डर दिनमा 8 घन्टाको हिसाबले चाहिँ 7-8वटा गएर हुन्छ, 7-8। अब अलिकति गर्ने हो भने चाहिँ अलिकति लङ लङ अनुसार अब जाने नै हो, सबै अर्डर एक्सेप्ट गरेर जाने नै हो भने चाहिँ त्यही अनुसार 10, 12, 13, 14 हुन्छ, त्यही नै हो।
तपाईँलाई गुड अप्सन हो अर्निङको लागि भन्ने लागिरहेछ कि अरू नै केही पनि सोचिरहनु भएको छ जिन्दगीमा? अब 2 वर्षदेखि गरिरहेको छु भन्नुभयो, यसमा तपाईँ 2 वर्ष दिइसकेपछि तपाईँलाई रमाइलो लागेर गरिरहनु भएको छ होला, इन्जोय गरिरहनु भएको छ आफ्नो कामलाई जस्तो लाग्छ, कस्तो लागिरहेछ?
हजुर।
गुड अप्सन हो अर्निङको लागि?
अर्निङको लागि चाहिँ एक हिसाबमा गुड अप्सनै हो म्याम। मैले चाहिँ त्यो सोध्छु है। अब अरू साथीभाइहरूले के सोच्छन् मलाई त्यो चाहिँ थाहा छैन। अब मलाई मेरो लागि चाहिँ गुड अर्निङको लागि ठिक छ, नराम्रो छैन, त्यही भएर नै म गरिरहेको छु, त्यही छ ma'am.
Okay, thank you. तपाईँले एक्सेप्ट गरिसक्नु भएको छ, हामीले 5 मिनट अलरेडी लिइसक्यौँ होइन।
हजुर, हस्, thank you so much ma'am.
हस्, thank you. अहिले नेपालमा पनि यसको धेरै राम्रो मार्केट बनिसकेको छ। नेपालमा अनलाइन फुड डेलिभरी सन् 2010 पछि सुरु भएको मानिन्छ। पहिलो फेजमा फुडमान्डु जस्ता प्लेटफर्म आए जहाँ लिमिटेड रेस्टुरेन्ट र लिमिटेड एरियामा डेलिभरी हुन्थ्यो। त्यति बेला अनलाइन पेमेन्ट थिएन, GPS tracking पनि थिएन, तर पनि कन्सेप्ट क्लियर थियो, खाना घरमै पुग्नुपर्छ। पछि स्मार्टफोन चलाउनेहरू पनि बढे, मोबाइल इन्टरनेट सस्तो भयो र डिजिटल वालेट पनि आयो र फुड डेलिभरीले अहिले स्पिड लिएको छ। आज नेपालका अनलाइन फुड डेलिभरी गर्ने प्लेटफर्महरूले वार्षिक औसत 50 करोड भन्दा बढीको कारोबार गरिरहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै चलेको एउटा प्लेटफर्मले इन्डिभिजुअल डेली 2000देखि 3000 अर्डरको डेलिभरी गरिरहेको छ। जस्तै Pathao food, Foodmandu, Nepal can move, Bhojdeal, Foodganj, WL फुडहरू जस्ता नेपाली मार्केटमा एक्टिभ छन्। आफ्नो रेस्टुरेन्टबाटै सेल्फ डेलिभरी सिस्टममा रहेर सेवा दिनेहरू पनि उत्तिकै छन्। अझ धेरै अर्डर डेलिभरी भइरहेको छ त्यहाँबाट। त्यसैले यो बजार अब कन्भिनियन्स मात्र होइन, इकोनोमी ड्राइभर पनि बन्दैछ। म अहिले ललितपुरमै रहेको भिगन हाउस क्याफेमा छु र मसँग यहाँको one of the owner Archana Bhurtel हुनुहुन्छ। उहाँले अनलाइनमा यो फुड डेलिभरी आफूलाई एसोसिएट गर्दै गर्दा कस्तो एक्सपिरियन्स छ त्यो बुझ्न म आएको। Welcome ma'am तपाईँलाई।
हजुर, thank you.
मैले रिपोर्टिङ गरिरहेको थिएँ केही कस्टमरहरूसँग अनि जो डेलिभर गर्नुहुन्छ उहाँहरूको भ्यू पनि बुझेँ।
हजुर हजुर
एज अ ओनर चाहिँ अब अनलाइनमा जाँदाखेरि चाहिँ के कसरी सजिलो भइरहेछ?
हजुर।
अनलाइनमा हामीले जाँदाखेरि चाहिँ हाम्रो इन्डाइरेक्टली मार्केटिङ जस्तो पनि भइरहेको छ, होइन? हामीलाई अनलाइनमा खोज्नु हुँदाखेरि जसले भिगन पर्टिकुलर खोज्नु भएको हुन्छ नि, उहाँहरूले चाहिँ सर्च गर्ने बित्तिकै देख्नुहुन्छ।
जस्तो अहिले हामी ठ्याक्कै लन्च टाइम त्यति भइसकेको छैन हामी बसेर कुरा गरेको समयमा।
हजुर हजुर हजुर
यसमा पनि बिहान फुडमान्डुमा एसोसिएट हुनुहुँदो रहेछ, त्यहाँबाट अर्डर आइसक्यो भनेर म स्टाफबाट मैले जानकारी पाएँ।
हजुर हजुर हजुर।
अब कुन समयमा चाहिँ ज्यादा अनलाइनबाट अर्डर आउँछ, कुन समयमा चाहिँ कस्टमर हाउसमै आएर खाना खानुहुन्छ?
मर्निङमा पनि हुन्छ र धेरै जसो इभिनिङमा र लन्च टाइममा पनि उहाँहरूको अर्डर आउँछ, राम्रो आउँछ। हजुर
कतिपय कुरामा चाहिँ अब कति खानाको त्यस्तै आफ्नो प्रकृति नै त्यस्तो हुन्छ, कोही चिसो भएर पुग्छ अरे कि कस्टमरको साइडबाट चाहिँ कम्प्लेन, कुनै चिसो भएर पुग्छ, कहिले बिग्रेर पुग्छ होइन।
हजुर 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 हो
हाम्रो जाने बाटोहरू पनि त्यस्तै छ, कतै खाल्डाखुल्डी छ।
हजुर हजुर।
अनि त्यसोमा चाहिँ रिभ्यू कस्तो आउँछ तपाईँहरूलाई?
हाम्रो त्यस्तो फुडहरू गयो भने हामी फेरि त्यसलाई एक्सचेन्ज गरिदिन्छौँ, हामी एक्सचेन्ज गरिदिन्छौँ।
ए,
अब कहिलेकाहीँ यहाँबाट अलिकति केही त्रुटि भएर होइन, त्यो प्याकिङहरूमा केही भएर त्यस्तो भयो भने चाहिँ हामी उहाँहरूलाई फेरि एक्सचेन्ज गरिदिन्छौँ हामी। र जति सक्दो हामीले आफूलाई राम्ररी रिप्रेजेन्ट गर्ने कोसिस गरेका छौँ।
तपाईँहरूसँग चाहिँ कति इम्प्लोइ हुनुहुन्छ त्यस्तो खालको? फुडमान्डुबाटै आउँदा कतिजना दिनमा आउनुहुन्छ?
अहिले चाहिँ हाम्रो फुडमान्डुबाट बढिरहेको छ अर्डरहरू र आउँदाखेरि दिनमा त्यस्तै 4 and 5 पर्सनहरू चाहिँ आइराख्नुहुन्छ। हजुर।
सो उहाँहरू कम्फर्टेबल हुनुहुन्छ यो काममा जस्तो देखिन्छ कि के लाग्छ?
एकदम कम्फर्टेबल हुनुहुन्छ उहाँहरू, आउनुहुन्छ, हामीले उहाँहरूलाई रेस्पेक्टका साथ राख्छौँ, पानी पिलाउँछौँ। यदि उहाँहरू केही खान इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले फिल गराउनु पऱ्यो कि उहाँहरूलाई कम्फर्टेबल फिल होस्, ओहो त्यहाँ जाने हो भनेपछि उहाँहरूलाई पनि ह्याप्पी फिल होस् होइन। जे भए पनि उहाँहरू त मिडियम हो नि त, हाम्रो खाना उहाँसम्म पुर्याउने जसलाई पनि हामीले एकदम बाई हार्ट रेस्पेक्ट दिनपर्छ।
प्रोभाइड गरेर।
सो उहाँहरूले पनि एकदम कम्फर्टेबल फिल गर्नुहुन्छ यहाँ।
हस्, thank you.
हजुर हस्, thank you, thank you.
तपाईँको अति बिजी टाइममा म 1 मिनट कुरा गर्छु ल। तपाईँ अब शानदार यो धेरै लामो समयदेखि बानेश्वरको यो आउटलेटमा हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ अनलाइन फुड दिँदाखेरि बिजनेसमा कस्तो हेल्प हुन्छ, फाइदा बेफाइदा कस्तो छ?
यस्तो हो, अब फाइदा बेफाइदा आफ्नो ठाउँमा हुन्छ। अब खास गरी सर्भिस चाहिँ हो मेन होइन। अब हाम्रो कस्टमरहरू नियमित हुनुहुन्छ, त्यो भएर चाहिँ अब सर्भिस चाहिँ अब उतै आफ्नै अफिसमा घरमै दिउँ भन्ने हिसाबले चाहिँ अब हामी डेलिभरी गरिरहेको हुन्छौँ। त्यो चाहिँ हो मेन।
जब अनलाइन थिएन, अनलाइन डेलिभर गर्नुहुन्न थियो तपाईँहरूले, र अहिले गर्दाको चाहिँ फरक के पाउनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो हो, अब सुविधाको हिसाबले नै होला। अब कस्टमरहरू मान्छेहरूले अब घरमै मगाउनुहुन्छ अहिले चाहिँ। अब पहिला चाहिँ अब यहाँ मात्रै हुन्थ्यो, सीमित हुन्थ्यो, डेलिभरी पनि थिएन। त्यो हिसाबले व्यापार त उस्तै उस्तै नै हो, खासै डिफ्रेन्स छैन।
Thank you.
हजुर ल।
अनलाइन फुड डेलिभरीले नेपालमा 10,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको अनुमान गरिन्छ, किनकि पठाओ फुडसँग मात्रै 2,000 भन्दा बढी कर्मचारी रहेका छन् भने फुडमान्डुले 400 जनालाई रोजगारी दिइरहेको छ। नेपाल क्यान मुभमा 1200 भन्दा बढी व्यक्तिहरू खाना र अन्य डेलिभरीका लागि काम गरिरहेका छन्। यसमा student, migrant, returnee, part time worker सबैजना छन्। तर यो कामसँगै रिस्क पनि छ। एक्सिडेन्ट, वेदर, जब सेक्युरिटीको अभावले गर्दा इम्प्लोइहरूलाई केही खिन्नता पनि हुने गर्छ। प्लेटफर्महरू अब AI recommendation, real time tracking, cashless पेमेन्टतिर गइरहेका छन्। तर राइडर सेफ्टी र डेलिभरी चार्ज, यसै गरी लेबर पोलिसी नहुँदा यो सेक्टरमा केही च्यालेन्जेसहरू पनि छन्। Welcome sir.
हस्, thank you.
हामी फिल्डमा गइरहँदा तपाईँहरूको राइडरसँग पनि कुरा भयो, कति लामो समयदेखि काम गर्ने राइडरहरू पनि हुनुहुँदो रहेछ कि।
हजुर हजुर
तर मलाई अझ तपाईँहरूले सुरुवात गर्दा जसरी टेबलमा आफ्नो आइडिया सेयर गर्नुभयो साथीसँग, त्यहाँदेखि सुन्न मन लाग्यो कि जर्नी कस्तो छ, सुरुको एउटा केही भनिदिनु न।
हजुर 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 हजुर। जस्तो अब यहाँले भन्नुभयो नि होइन, हाम्रोमा अब एकदमै धेरै अगाडिदेखि काम गर्नुहुने, हाम्रो डेलिभरी गर्ने साथीहरू हुनुहुन्छ। मेरो विचारमा 10-11 वर्षदेखिकोहरू पनि हुनुहुन्छ, अहिले नयाँ पनि हुनुहुन्छ। अब हामीले सर्भिस सुरु गरेको 15 वर्ष अस्ति भर्खर हामीले मनायौँ, यो नोभेम्बर 11मा, 2010को नोभेम्बर 11मा हामीले सर्भिस सुरु गरे हो होइन। अनि अब जर्नीको कुरा गर्नु हुँदाखेरि चाहिँ त्यो बेलामा र अब अहिले आएर 15-16 वर्षमा चाहिँ यो मार्केट, यो फुड डेलिभरीको मार्केटको डाइनामिक चाहिँ धेरै चेन्ज भइसक्यो। अब त्यो बेलामा एकदमै अर्ली स्टेजमा हाम्रो यो इन्डस्ट्री त सुरु नै भएको थिएन।
नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर पनि एकदमै अर्ली स्टेजमा थियो। अनि 2014-15 देखि नै बल्ल बाहिर पनि यसले यो इन्डस्ट्रीले पिकअप लिन थालेको हो। सुरुको 5-6 वर्ष त हामीलाई एकदमै इन्डस्ट्री क्रिएट गर्नलाई भनौँ, हाम्रो कस्टमर, हाम्रो रेस्टुरेन्ट पार्टनर सबैजनालाई अवेर गर्नमै हामी गयो भनौँ न। त्यो 5-7 वर्षको समय त हामीले चाहिँ त्यो मार्केटलाई रेडी गर्नलाई नै हामीले गयो। अब त्यो गर्ने सिलसिलामा हामीले धेरै काम गरेका छौँ होइन। अब अघि अहिले तपाईँले हेर्नुभयो भने बाटोभरि हाम्रो डेलिभरी गर्ने साथीहरू साइकलमा, बाइकमा सबैमा देखिन्छ। अब त्यो बेलामा त त्यो जब नै थिएन होइन, नयाँ जब थियो।
त्यसो
मान्छेहरूलाई यस्तो खालको काम भनेर त्यो कन्भिन्स गर्ने र त्यो कामको लागि रेडी बनाउन नै गाह्रो हुन्थ्यो कि। सुरुमा हामी जम्मा दुईजना डेलिभरी गर्ने हाम्रो साथीहरूसँग सुरु गरेको, उहाँहरूलाई महिनौसम्म ट्रेन गराएर, त्यो बेलामा अब गुगल म्यापहरू, अहिलेको स्मार्टफोन भन्ने नै त्यति थिएन, बल्ल बल्ल भर्खर अलिअलि आएको थियो, त्यो पनि अहिलेको जस्तो होइन होइन।
यस।
सो त्यो बेलामा चाहिँ हामीले एकदम म्यानुअल एप्रोचमा जानु पर्थ्यो। अनि हाम्रो डेलिभरी साथीहरूलाई यहाँ लोकेसनको ट्रेनिङ दिनदेखि लिएर उहाँहरूलाई काम गराउनदेखि लिएर कामको लागि रेडी बनाउनदेखि लिएर होइन, त्यो कुरामा पनि हामीले धेरै चाहिँ तरिका चाहिँ लगाउनु पर्यो होइन। सो त्यो सम्झिँदाखेरि चाहिँ र अहिलेको दिन सम्झिँदाखेरि फरक छ। अब त्यो बेलामा हामीले वेब एप्लिकेसनमा हामीले चाहिँ सुरु गऱ्यौँ, तर त्यही वेब एप्लिकेसनमा पनि जम्मा जम्मी टोटल हामीले बिजनेसको 10% बिजनेस पनि आउँदैन थियो। एक त दिनमा हामीले हार्डली फर्स्ट इयर त हामीले जम्मा इन्टायर इयरमा हामीले हेर्दाखेरि 1400-1500 जम्मा अर्डर गऱ्यौँ।
ओ,
That means एक दिनमा 5-6 वटा अर्डर पनि गरेनौँ एक वर्षमा होइन।
एक वर्षमा?
अनि त्यसरी चाहिँ हामी सुरु गरे। तर त्यो बेलामा चाहिँ हार्डली 10% मान्छेले मात्रै वेबबाट अर्डर आउँथ्यो, बाँकी 90% अर्डर चाहिँ हामीले टेलिफोनबाटै लिनु पर्थ्यो कि। सो त्यो क्रम चाहिँ धेरै पछिसम्म पनि चल्यो। अनि अब 15-16मा आएपछि बल्ल हामीले मोबाइल एप रिलिज गऱ्यौँ होइन। अनि वेब एप्लिकेसनको चाहिँ युज गर्ने रेट पनि बढ्दै गयो, सबै हुँदै गयो। अब आजको दिनमा आएर त फोनबाट अर्डर गर्ने भनेको हार्डली 2-3% कस्टमरले मात्रै, त्यो पनि पुरानो पुरानो जोसँग बानी परेको छ फोनबाट गर्ने उहाँहरूले मात्रै गर्नुहुन्छ, नत्र भने सबै अनलाइन अर्डर अनलाइनमा पनि मोबाइल एप्लिकेसनबाट आउँछ।
छैन, अनलाइन एप। त्यति बेला रेस्टुरेन्टले ट्रस्ट गर्नुहुन्थ्यो त आफ्नो खाना तपाईँहरूसँग पठाउन?
एकदमै एकदमै गाह्रो। अझ चाहिँ अलिकति राम्रो, अलिकति प्रिमियम रेस्टुरेन्टहरूले त सुरुमा त ट्रस्ट नै गर्नुहुन्न थियो होइन। अब गरिसकेपछि हामीले काम गरिसकेपछि देखाइसकेपछि अनि उहाँले हामीले कसरी काम गरिरहेछौँ भनेर देखिसक्नु भएपछि चाहिँ अनि उहाँले ट्रस्ट गर्न थाल्नुभयो र राम्रो राम्रो रेस्टुरेन्टहरू त 1-1.5 वर्षपछि मात्रै हामीले अनबोर्ड गर्न थाल्यौँ।
अहिले टिममा कतिजना हुनुहुन्छ इन हाउस र राइडर तपाईँहरूसँग कति हुनुहुन्छ?
हाम्रो अब डेलिभरी गर्ने हाम्रो राइडर साथीहरू करिब 400जना हुनुहुन्छ हामीसँग। अनि बाँकी चाहिँ 120-30 जना, 50 सबै सबै गरेर 140-50 जना नै छौँ हामी सबैजना गरेर चाहिँ। तर कोर टिममा त्यो 120-30 जना जति हामी छौँ। कस्टमर सर्भिस अनि यता अरू सबै कुरा एडमिनिस्ट्रेसन सबै गरेर त्यति छौँ, 500 प्लस।
सो तपाईँहरूसँग सुरुबाट जोडिनु भएको जो राइडरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कुन कुन फेज, यो टेक्नोलोजीको कुन कुन फेज देख्न पाउनुभयो?
ओके।
अब तपाईँहरूले बुझाएर म्यानुअली पठाउनुहुन्थ्यो कि यहाँबाट त्यहाँ, त्यसपछि यो भनेर, तर अहिले चाहिँ घुमी घुमी गुगलले भनिदिन्छ, आफ्नै म्याप छ, यहाँसम्म आइपुग्नुभयो।
हो हो हो।
उहाँहरूले यो टेक्नोलोजीको कुन कुन फेजहरू पार गर्नुभयो?
एकदमै फरक। अब त्यहाँ पनि त्यो रमाइलो लाग्छ। पहिला हामीले जम्मै त्यो टिकटिकै फोनै चलाएर गर्ने हो होइन, अनि राइडरहरूलाई पनि त्यही दिने हो। अब त्यसमा म्याप भन्ने हुँदैन थियो। अनि हामीले के गर्थ्यौँ भने गुगल म्याप त्यो बेलामा भर्खर भर्खर चाहिँ आएको थियो, सबै म्यापिङ नभइसके पनि केही न केही त थियो। अनि वेबसाइटबाटै म्याप डाउनलोड गरेर प्रिन्ट गरेर अनि त्यसपछि त्यो म्यापको आधारमा डेलिभरी हाम्रो राइडरहरूलाई चाहिँ ट्रेन गर्थ्यौँ कि हामीले।
ए
अनि एउटा समयमा त हामीले म्याप प्रिन्ट गरेकै दिएर नै पठाउँथ्यौँ हामीले, ल्यान्डमार्कहरू त्यो आफैले। अहिले जति ल्यान्डमार्क त्यो सबै कुराहरू पनि थिएन, गुगल त भर्खर आएको हो नि त। सो त्यो सबै कुरा तर म्यापलाई त्यो म्याप युज गरेर अनि आफैले ल्यान्डमार्किङ गरेर अनि ठाउँ ठाउँमा आफै ट्रेन गराएर उनीहरूलाई काम सुरु गर्नुभन्दा 2 महिना अगाडिदेखि हामी ट्रेन गराएको थियौँ कि। अनि त्यो बिस्तारै बिस्तारै चाहिँ अब गुगल यो हाम्रो म्याप स्मार्टफोनहरू बिस्तारै आउँदै गयो, अलि एडभान्स पनि हुँदै गयो भनौँ न म्याप सर्भिसहरू पनि। अब अहिले मोर एफोर्डेबल पनि भयो। अब त्यो आउँदै गर्दाखेरि त्यो राइडर लेभलमा एफोर्डेबल हुनु पऱ्यो, डेटाहरू त्यति एफोर्डेबल थिएन, वाइफाई के अरे इन्टरनेटको सुविधा त्यति थिएन। त्यो सबै कुरा बिस्तारै चाहिँ अहिले इमर्ज भँदै आएर अब आजको दिनमा त सबै त्यसैमा डिपेन्डेन्ट छन् हाम्रो राइडरहरू, सबै टेक्नोलोजीमा डिपेन्डेन्ट छन्।
अहिले आइपुग्दा तपाईँहरूले अब कतिपय अवस्थामा राइडर सेफ्टीको कुरा पनि आउँछ, अनि कस्टमरले पनि सही तरिकाको फुड पाउनु पर्यो। अब जाम हुने, हामी यो काठमाडौँमा छौँ, काठमाडौँ उपत्यका यतिकै पनि रसवाला सिटी बनिसकेको छ, उहाँहरूलाई छिट्टो चाहिएको छ नि त। मलाई अफिसबाट एउटा मिटिङमाबाट अर्को मिटिङमा जाँदाखेरि मलाई खाना चाहिएको छ, त्यो बिचमा मैले फुडमान्डुलाई सम्झिने हो नि त। अनि यो बिचमा खाना पनि सही पुग्नु पऱ्यो, राइडर सेफ्टी पनि हुनु पऱ्यो, अनि त्यसमाथि लेबर लको कुरा पनि छ। अब यो सबैलाई कसरी जोडिरहनु भएको छ र म्यानेज गरिरहनु भएको छ?
अब यसमा चाहिँ हाम्रो सुरुदेखिको एप्रोच नै अब अहिलेको मोडर्न डे फुड डेलिभरी सर्भिसहरूले जसरी काम गर्छन् वर्ल्ड वाइड नै, त्योभन्दा हामीले डिफ्रेन्ट एप्रोचबाट हामी गएको छौँ। राइडरको हायरिङदेखि लिएर उनीहरूलाई कसरी हामी काममा लगाउँछौँ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ मोर लाइक हामी यो फ्रिडम, कामको फ्रिडम प्लस यो के अरे काम वर्क सेफ्टी होइन, उहाँको आफ्नो पर्सनल सेफ्टीदेखि लिएर के अरे जब सेफ्टीदेखि लिएर सबै कुरालाई हामीले विचार गरेर गएको छौँ। हाम्रोमा चाहिँ फ्लेक्सिबिलिटी, उहाँहरूले एक दिनको लागि पनि काम गर्नु पाउनुभयो, 4 घन्टाको लागि पनि काम गर्नुभयो, त्यो फ्लेक्सिबिलिटी छ। तर जति गर्नुहुन्छ त्यसमा चाहिँ कम्प्लिटली हाम्रो लेबर एक्ट, नेपालको लेबर एक्टले जे कम्प्लायन्स फलो गर्नुपर्छ त्यो कुरालाई म सब कम्प्लिटली फलो गरेर हामीले काम गरिरहेको छौँ। जस्तो उहाँको लागि सोसियल सेक्युरिटीदेखि लिएर इन्सुरेन्सदेखि लिएर सबै कुरा हामी फलो गरेका छौँ। मिनिमम वेजेसदेखि लिएर सबै कुरालाई हामीले त्यो एउटा कम्प्लायन्सभित्र बसेर र उहाँलाई कसरी हुन्छ राम्रो अर्निङ अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ भन्ने कुरालाई हामीले गरेका छौँ। अनि अब सेफ्टीको कुरामा पनि बढी हामी ध्यान दिन्छौँ। हामी कहिले पनि यो हो छिटो सर्भिस चाहिन्छ, त्यसमा कुनै शङ्का छैन, तर छिटो सर्भिस चाहिने नाममा हामी उहाँहरूलाई एकदमै रस गराउने अथवा उहाँको इन्सेन्टिभहरूलाई पनि अर्डर बेस्ड हामी कहिले पनि गर्दैनौँ, डेली अर्डर बेस्ड गर्दैनौँ हामी। आज त तपाईँले 5वटा अर्डर कम 10वटा अर्डर गर्नुभयो भने यति पाउनुहुन्छ, भोलि गर्नु नि भनेर कहिले पनि भन्दैन। हामी लङ टर्म एप्रोचमा उहाँहरूले कति अर्निङ गर्नुभयो महिनाभरिमा त्यो अनुसार हामीले इन्सेन्टिभाइज गर्छौँ, रादर देन अहिलेको त धेरै अर्डर गऱ्यो भने धेरै पैसा पाउँछ एकछिनपछि त्यसले चाहिँ उहाँहरूलाई अलिकति बढी त्यो के भन्छ रिस्क लिनलाई प्रेरित गर्ने भयो भने हामी त्यस्तो यो पेमेन्ट गर्ने मेकानिजम नै हामी यसरी डेभलप गरेका छौँ कि उहाँहरूको सेफ्टीलाई ध्यान दियौँ होइन।
स्किम फोकस होइन।
कम्पिटिसन अवश्य कुनै पनि इन्डस्ट्री अब आज हामीले सुरु गरेको 15-16 वर्ष भइसक्यो, 16 वर्षसम्म कम्पिटिसनै आउँदैन भनेर हामीले कहिले इमेजिन पनि गरे हुँदैन र कुनै पनि इन्डस्ट्रीमा कम्पिटिसन त एकदमै नर्मल कुरा हो। त्यसले चाहिँ के पनि गर्छ भने मार्केटलाई अझ ठुलो बनाउन नै हेल्प गर्छ, हाम्रो चाहिँ त्यो बुझाइ छ। फुडमान्डुले जुन हामी इन्डस्ट्रीमा छौँ त्यसको फ्युचर पोटेन्सियल एकदमै धेरै छ ग्रोथको। त्यो गर्नलाई एक्लै हिँडेर त साध्य हुँदैन, धेरैजना जतिजना धेरैजना आउनुभयो त्यति मार्केट अवेर गराउनलाई त्यति यो इन्डस्ट्री ग्रो गर्न हेल्प नै हुन्छ भन्ने कुरा छ होइन। सो अब यो कुरा चाहिँ हामी त्यसरी हेरिरहेको छौँ। अब अघि तपाईँले भन्छ फास्ट डेलिभरी र त्यसको कुरामा हामी खालि प्रमोट मात्रै फास्ट भनेर नगर्ने हो, तर कस्तो हुन्छ भने यो डेलिभरीको टाइमिङ भन्ने कुरा चाहिँ धेरै कुराले डिपेन्ड गर्छ। तपाईँले कति टाढाबाट अर्डर गर्नु, कति नजिकबाट गर्नुभयो, धेरै कुरामा डिपेन्ड गर्छ। अब मेनली हामीले हेर्दाखेरि नजिकबाट अर्डर गर्नुभएको साथीहरूका कस्टमरहरूलाई हामी साइकलमा हामी गर्छौँ। यसो हेर्दाखेरि साइकल डेलिभरी त उहाँको स्पिड त स्लो हुन्छ, तर it's just not about speed के 2-3 किलोमिटरको डिस्टेन्सलाई कभर गर्नलाई बाइकमा र साइकलमा गर्दा त्यस्तो ठुलो डिफ्रेन्स हुँदैन कि। तर स्पिड भनेको अरू फ्याक्टरबाट लिन सकिन्छ, प्रोसेसिङ कसरी छिटो गर्ने र रेस्टुरेन्टलाई कति कति छिटो अर्डर बनाउनलाई हामीले उहाँहरूलाई मोटिभेट गर्नेदेखि लिएर हाम्रो सबै कुराले गर्ने भएको हुनाले त्यो यो स्पिडको कुरामा चाहिँ हामी छिटै नै छौँ। खालि हामीले त्यसलाई इम्फासिस दिएर हामी छिटो गर्छौँ भनेर त्यो राइडरको दिमागमा पनि अन्नेसेसरी प्रेसर नपरोस् भन्ने हिसाबले हामीले गर्छौँ र कस्टमरलाई पनि त्यो अनुसार गर्छौँ। सबैजना सेटिस्फाइड नै हुनुहुन्छ र हाम्रोमा चाहिँ मेन फुडमान्डुको मेन स्ट्रेन्थ भनेको चाहिँ लोयल कस्टमरहरू हो कि लामो समयसम्म हामीसँग हुनुहुन्छ। हजुर।
कति यङ जेनेरेसनको, अब हामीले अहिलेको टर्म युज गर्दा जेनजी जेनेरेसनमा पनि तपाईँहरूसँग काम गरिरहनु भएको छ। नयाँ यसरी आउने जेनेरेसनले चाहिँ कस्तो तरिकाले काम गर्नुहुँदो रहेछ? तपाईँहरूले यति लामो समयको अनुभव भयो नि त, उहाँहरूसँगको वर्किङ एक्सपिरियन्स र तपाईँहरूको वर्क स्टाइल कस्तो थियो, कस्तो डिफ्रेन्सेस पाउनुहुन्छ?
अब हाम्रोमा अलिकति त्यो एउटा धेरै डाइभर्सिटीको हिसाबले हेर्ने हो भने एज वाइज, जेनेरेसन वाइज होइन, सबै कुरामा छ कि। So not only that, skill wise नै भनौँ, हामीसँग अब डेलिभरी टिममा पनि साथीहरू पनि हुनुहुन्छ एकदमै हाइली स्किल्ड के अरे टेकमा काम गर्ने सफ्टवेयर इन्जिनियरहरू पनि हुनुहुन्छ होइन।
हुन्छ।
त्यस्तै अब अहिले भन्दा जेनजी पनि हुनुहुन्छ, अब हाम्रो जेनएक्ससँग पनि छ होइन। सो त्यो गर्दाखेरि उहाँहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने एप्रोचहरू, उहाँहरूलाई के हामीले काममा हामी चाहिँ इन्भल्भ गराउँछौँ, कसरी गराउँछौँ भन्ने कुरामा डिफ्रेन्ट खालको जबको नेचर, काम गर्ने तरिका फरक छ। सो राइट पर्सनलाई राइट खालको तपाईँले चाहिँ रेस्पोन्सिबिलिटी दिनुभयो, जब दिनुभयो र उहाँसँग तपाईँले त्यही अनुसारको रिजल्ट एक्सपेक्टेसनलाई क्लियर गर्नुभयो भने सबैजनासँग प्रोडक्टिभिटी काम गर्नलाई सजिलो छ।
मलाई चाहिँ अब दुईवटा कुरा जान्न मन लाग्यो हामी लास्टमा। एउटा त यसले इकोसिस्टममा यो प्लेटफर्महरूले कसरी हेल्प गरिरहेछ, अब रेस्टुरेन्टहरू आफै पनि डेलिभरी गरिदिनुहुन्छ अनि यस्तो प्लेटफर्महरू पनि बजारमा छ। अर्को चाहिँ अब यसको फ्युचर के हुन्छ? हामीले धेरै यसको फेजहरू देखिसक्यौँ नि त अनलाइन फुड डेलिभरीकै, अब फेज कुन आउँछ होला? यो दुईवटा कुरा भनिदिनु न।
अब फुड डेलिभरीको पनि अघि नै मैले यहाँलाई भने एकदमै ठुलो ग्रोथको पोटेन्सियल छ, किनभने हामीले कुनै पनि इन्डस्ट्री, कुनै पनि सर्भिस जेसुकै होस्, त्यो ग्रो हुनलाई त्यसले केही न केही भ्यालु क्रिएट गरे हुन्छ नि। फुड डेलिभरी सर्भिसले भ्यालु चाहिँ धेरैजनालाई, अब कस्टमरलाई पनि भ्यालु छ, किनभने उहाँहरूको समयको बचत भयो। अहिलेको बेलामा समय भनेको एकदमै इम्पोर्टेन्ट छ मान्छेको, होइन? सो समय बचत गरिसकेपछि तपाईँहरूले त्यो समयलाई आफूलाई अरू ठाउँमा युटिलाइज गर्न पाउनुभयो नि त। सो त्यो कुरा भयो, कन्भिनियन्ट भइहाल्यो, त्यो चाहिँ मेजर कुराहरू भयो। अब त्यस्तै गरेर सबै अघि भनेको जस्तो जब क्रिएट भइरहेछ, उहाँहरूलाई भ्यालु क्रिएट भइरहेछ, यतापट्टि रेस्टुरेन्टहरूलाई एडिसनल बिजनेसहरू भइरहेछ। भनेपछि जब कुनै पनि चिजले भ्यालु क्रिएट गर्न थाल्छ, त्यसको ग्रोथ एकदमै हुन्छ भन्ने कुरामा ढुक्क भएर बस्नु पऱ्यो, होइन? सो त्यो हिसाबले फुड डेलिभरी इन्डस्ट्री आफैमा धेरै ग्रोथ हुने पोटेन्सियल भएको बिजनेस हो। अझै पनि हामी अर्ली स्टेजमै छौँ। नेपालको कन्टेक्स्टमा हामी 15 वर्षदेखि चलाएको छौँ भनेर 15 वर्ष भइसक्यो इन्डस्ट्री भन्न म चाहन्न, किनभने हामीले त धेरै अगाडि we were lot way ahead of time नि त। अब त्यसरी इन्डस्ट्री ग्रो भएको त 16, 17, 18देखि हो। हामी मात्रै 15 वर्ष भनेर भएन नि त। 15 वर्ष त हामी एउटा मार्केटलाई रेडी बनाउनलाई युज भयो भनौँ न। सो अब चाहिँ अहिले चाहिँ हामी अझै पनि अर्ली स्टेजमा छौँ, त्यस कारण ग्रोथ पोटेन्सियल हाई छ। त्यो सँगसँगै अब मैले देखेको भनेको फ्युचर भनेको जति पनि छ यो क्विक कमर्स। अब मान्छेहरूकोमा आजकल जे पनि छिटो चाहिने, छिटो भनेर अघि भने जस्तो फास्टेस्ट नभए पनि जे पनि मलाई अहिलेको अहिले चाहिँ अथवा तुरुन्तै पेसेन्स लेभल घट्दैछ जे चिज पनि। त्यसले गर्दाखेरि फुड डेलिभरी सर्भिसमा हामीले पनि क्विक कमर्स सुरु गरेको छौँ भर्खरै। ग्रोसरी, हाम्रो एसेन्सियल्स, डेली एसेन्सियल्सहरू पनि हामी सुरु गरिसकेका छौँ। त्यो पनि अहिले अर्डर गर्यो भने तुरुन्तै डेलिभरी गर्ने हाम्रो सर्भिस छ। त्यस्तो इन्डस्ट्री चाहिँ अझै इमर्ज भएर आउँछ र अझ अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् सर, तपाईँको टाइमको लागि thank you so much.
हस्, thank you, thank you.
Regulation अझै क्लियर हुने हो भने यसको ग्रोथ अझै ठुलो हुने थियो। मोबाइलको एउटा ट्यापिङले अब खाना घरको ढोकामै आइपुग्ने मात्र होइन, यसले हामीलाई प्रविधिमा र हाम्रो नयाँ लाइफस्टाइलसँग अगाडि बढाउँदैछ। अबको जेनेरेसनको लागि एउटा यो लग्जरी नभएर नर्मल लाइफ भइसकेको छ। जसले टेक्नोलोजीलाई बिस्तारै बिस्तारै बुझ्ने आउनुभयो, उहाँहरूको लागि पनि यो न्यू नर्मल भइसकेको छ। क्यामेरामा अमृत, reporting me Sapna. Stay connected. Thanks for watching.